तपाईँ जति जोडले पछार्न खोज्नुहुन्छ म त्यति माथि उभिएर देखाउनेछु र आफ्नो एकल सरकार बनाएर अगाडि बढ्नेछु।
दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र एउटा सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः सबै नेपालका युवा नेताहरू एकै ठाउँमा उभिएर बुढा नेताहरूलाई नराम्रोसँग ढाल्न थालेका छन्। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह, हर्क साम्पाङ लगायतका युवा नेताहरू अन्ततः फेरि एकै ठाउँमा आउने निकै ठुलो चर्चा चलेको छ। बुढा नेताहरूले देश बर्बाद पारेको भन्दै दुई मेयर बीच सल्लाह भएको बुझिएको छ। रवि लामिछानेको पार्टीमा आउन सक्ने समेत आकलन गरिएको छ। दर्शक महानुभावहरू, युवा नेताहरूले तथा देशमा केही गर्छु भन्ने हुटुटी लागेका नेताहरू यतिबेला रवि लामिछानेको पार्टीमा भट्टाभट गएका छन्। यसैबीच बालेन्द्र शाह र हर्क साम्पाङको भेटमा मन्त्री फेरबदलको पनि चर्चा चलेको छ। पदकै लागि मन्त्री फेरबदल भएपछि हामीले काम गर्न नसकेको भन्दै उनीहरूले अब युवा तथा केही काम गर्न सक्ने नेताहरूलाई ल्याउन पर्ने बताएका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङबीच शिष्टाचार भेटवार्ता भएपछि देशैभरि खुसियाली छाइएको छ। दुई मेयरको पहिलो भेटघाट भएको बालेन्द्र शाहको सचिवालयले जानकारी दिएको छ। काठमाडौँ आएका हर्क साम्पाङले मङ्गलबार दिउँसो 2:30 बजे बालेन्द्र शाहसँग भेटवार्ता गरेका छन्। दुवै मेयर बीचको पहिलो भेटवार्तामा अनुभव आदान प्रदान तथा आफ्नो स्थानमा के कसरी काम गर्ने भन्ने कुरामा छलफल भएको बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहले जानकारी दिएका छन्। भेटमा दुवै मेयरले हाँसी मजाक पनि गरेको जानकारी प्राप्त भएको छ। यसै बीचमा अब देशलाई कसरी हाँक्न सकिन्छ भन्ने कुरा पनि उनीहरूबीच कुराकानी भएको बताइएको छ। भेटमा बालेन्द्र शाहले स्थायी सरकार नहुँदा समस्या भएको बताएका छन्। साथै मन्त्री भेट्न सिंहदरबारमा जाँदा ती मन्त्रीको पद नै चढ भएको प्रसङ्ग निकालेका थिए। बालेन्द्र शाहको भनाइ उद्धृत गर्दै भूपदेवले भने, स्थायी सरकार नभएकाले धेरै समस्या भएको छ। एकपटक मन्त्री भेट्न सिंहदरबार गएको मन्त्रालय पुगेपछि मन्त्री चेन्ज भएको खबर आयो, त्यसपछि फर्किएको उनले बताएका छन्। बालेन्द्र शाहले स्थानीय सरकार 5 वर्षसम्म स्थायित्व हुने भए पनि केन्द्रीय सरकार फेरबदल हुँदा काम गर्न समस्या भएको कुरा हर्कलाई सुनाएको बताइएको छ। दर्शकबिन, यसैबीच बालेन्द्र शाहले अघिल्लो साता महानगरपालिकाले आयोजना गरेको न्यायिक सम्मेलनमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई स्थायी सरकार दिन आग्रह गरेका थिए। होइन भने अब 5 वर्षपछि आफू नै सरकारमा होमिने तथा आफूकै नेतृत्वमा सरकारमा आउने घोषणा गरेका रवि लामिछानेलाई साथ दिने भित्री रूपमा घोषणा गरेको बुझिएको छ। भेटमा धरानका मेयर हर्क साम्पाङले बालेन्द्रलाई शुभ सङ्केतको रूपमा लिइने सिलमा सकमा लगाइदिएका थिए। लिम्बू समुदायको सांस्कृतिक बिम्ब रूपमा लिइने सिलमा सकमालाई शुभ सङ्केतको रूपमा लिने गरिएको छ। यसको प्रयोग विभिन्न पर्वमा समेत प्रयोग हुने गरेको छ। दर्शकबिन, यसैबीचमा काठमाडौँका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङबीच अब रवि लामिछानेलाई तथा रवि लामिछाने जस्ता नेताहरूलाई कसरी साथ दिएर अगाडि बढ्न सकिन्छ भन्ने कुराकानी पनि भएको तर बाहिर नलिएको बताइएको छ। दर्शक महानुभावहरू, यति बेला कुर्सीका लागि सबै नेताहरूले मरिहत्ते गरिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच मङ्सिर 4 मा पराजितहरू उपनिर्वाचनमा फेरि उम्मेद्वार बनाइएका छन्। जनताहरूले तिमीहरू चाहिँदैन, अब 5 वर्षको लागि थन्किएर बस भनेका सबै नेताहरू दर्शक महानुभावहरू मङ्सिर 4 मा फेरि उतारिएका छन्। हो दर्शक महानुभावहरू, यसैले गर्दा नेपाली जनताहरू निकै निराश भएका छन्। चाहे साना पार्टी हुन्, चाहे ठुला पार्टी हुन्, चाहे जस्ता हुन्, दर्शक महानुभावहरू, यसैले गर्दा नेपाली जनता अत्यन्तै आक्रोशित भएका छन्। मङ्सिर 4 मा सबै पराजित नेताहरू यति बेला उपनिर्वाचनमा बाघ जस्तै गर्जिँदै फेरि उम्मेद्वार बनेका छन्, जुन चाहिँ नेपाली जनताले नपत्याएर उनीहरूलाई थन्काइदिएका हुन्। दर्शकवृन्द, वैशाख 10 गते हुने सांसदको उपनिर्वाचनमा मङ्सिर 4 मा भएको सांसदको चुनावमा पराजित उम्मेद्वारहरूको सङ्ख्या उल्लेखनीय देखिएको छ। यसमा रवि लामिछाने बाहेक सबै पराजित शीर्ष नेताहरू रहेका छन्। दर्शक महानुभावहरू, कतिपय उम्मेद्वार यस अघि हारेको निर्वाचन क्षेत्रभन्दा फरक ठाउँबाट उम्मेद्वार बनेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव जनमत पार्टीका अध्यक्ष सीके राउतसँग सप्तरी 2बाट सांसदको निर्वाचनमा पराजित भएका थिए। उनी 12-2 को उपनिर्वाचनका लागि उम्मेद्वार बनेका छन्। केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेको पूर्व आइजिपी सर्वेन्द्र खनाललाई तनहुँ 1बाट उम्मेद्वार बनाइएको छ। उनी मङ्सिर 4 को चुनावमा काठमाडौँ क्षेत्र नम्बर 6बाट पराजित भएका हुन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी 12-2 मा उम्मेद्वार बनेका पूर्व डिआइजी रमेश खरेल काठमाडौँ 1बाट मङ्सिर 4 को निर्वाचनमा पराजित भएका थिए। उनले चुनाव लड्नकी लागि उक्त पार्टीमा प्रवेश समेत भ्याएका छन्। 12-2बाट उपनिर्वाचनमा उम्मेद्वार बनेका शिवचन्द्र कुशवाहा यसअघि सोही क्षेत्रबाट निर्वाचनमा पराजित भएका थिए। उनी मङ्सिर 4 को चुनावमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार बनेका थिए। चुनाव लड्नकी लागि सीके राउत नेतृत्वको जनमत पार्टीमा उनी गएका छन्। दर्शकबिन, नेपालमा पछिल्लो समय चुनावमा नाम चलेका व्यक्तिहरू उम्मेद्वार बन्ने लहर नै चलेको छ। निर्वाचन हारेकाहरू कतिपय उम्मेद्वार 4 महिनामै निर्वाचनका लागि उम्मेद्वार बनेका छन्। दर्शक महानुभावहरू, यसमध्ये उपेन्द्र यादव पनि यति बेला उम्मेद्वार तथा जित्ने भनेर लडिरहेका छन्। दर्शक महानुभावहरू, तर यी सबै नेतालाई जनताहरूले तिमीहरू चाहिँदैनौ, तिमीहरूले विकास गर्न सकेनौ भनेर उछुट्याइदिएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका सिडिओले सबै प्रक्रिया पुर्याएर रवि लामिछानेको नागरिकता कायम गरिदिएको बताएका छन्। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध निर्वाचन कार्यालयमा अमेरिकी नागरिकता त्यागेको निस्सा नै नबुझाई नेपाली नागरिकता पुनःप्राप्ति गरेको आरोप लगाउँदै उजुरी परेको छ। दर्शक महानुभावहरू, सिन्धुलीका युवराज पौडेल सफलले उनी विरुद्ध इमेल मार्फत उजुरी दिएका थिए। त्यस्तै लामिछाने विरुद्ध चितवन 2मै उम्मेदवारी दिएका उन अरू 3 जनाले पनि उजुरी दिएका छन्। स्वतन्त्र उम्मेद्वार सन्तोष थापा, राष्ट्रिय जनमोर्चाका उम्मेद्वार जनकराज शर्माका प्रतिनिधि डम्बर पुरी र स्वतन्त्र उम्मेद्वारका अम्बिका भट्टका प्रतिनिधि शिवबहादुर सुवेदीले कार्यालयमा पुगेर उजुरी दिएका हुन्। तर यता काठमाडौँ प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले भने रवि लामिछानेलाई कानुन, नियम र कार्यविधिका सबै प्रक्रिया पुर्याएर मात्रै नागरिकता दिएको बताएका छन्। विदेशी नागरिकता त्यागेर नेपाली नागरिकता पुनःप्राप्ति गर्दा जे जे प्रक्रिया पुर्याउनु पर्छ, हामीले ती सबै प्रक्रिया पुर्याएर मात्रै नागरिकता प्रदान गरिएका हौँ। अमेरिकी नागरिकता त्यागेको निशा बुझाएमा मात्र पुनः नेपाली नागरिकता पाइन्छ, त्यो प्रक्रिया पुरा गरेका छौँ उनले भनेका छन्। लामिछानेले माघ 15 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नेपाली नागरिकता प्राप्त गरेका थिए। यति बेला रवि लामिछानेको पछाडि अत्यन्तै निकै विद्रोही पक्ष लागेका छन्। दर्शक महानुभाव, रवि लामिछानेलाई ढाल्नै पर्ने बताइरहेका छन्। त्यतिखेर प्रमुख जिल्ला अधिकारी उपाध्यक्षले नागरिकता ऐनको दफा 11 नियमावलीको 11 बमोजिमका कागजात लिएर आएपछि रवि लामिछानेको नागरिकता पुनः कायम गरेको बताएका छन्। दर्शक महानुभावहरू, पछि रवि लामिछानेका पछाडि लाग्नेका व्यक्तिहरूलाई तपाईहरूले के सल्लाह सुझाव दिनुहुन्छ कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू, काङ्ग्रेसमा सभापति शेरबहादुर देउवाले दुईवटा मन्त्रालय लिन आग्रह गरे पनि शेखर पक्षले 3वटामा दावी गरेको छ। तर देउवा तत्काल मन्त्री चयन नै नगर्ने र ढिलो चाँडो गलाउने नीतिमा लागेका छन्। शेखर कोइराला पक्षले अझै पनि 3वटा मन्त्रालय नदिई आफ्नो पक्षले सरकारमा नाम नपठाउने अडान लिएपछि दर्शक महानुभावहरू, जनताको रगत पसिनामा यी नेताहरूले।